हामी चढ्ने कसरी यहाँ?
अब यो बाइकमा चढेर जाने, अरूहरू लिएर जाने भने त सस्तोमा पाइन्छ अरे है। जाने।
टोपी खोल्नु भन्नु न अहिले।
मेरो नाम हामी चाहिँ अहिले कोरला नाका यहीँ छ कोरला
कहाँ कहाँ बसेछ तिमी? तिम्रो बाइक कताको हो?
लिन्डु गुरुङ। मेरो नाम।
अब हामी हिउँमा खेलेर थाकेको। अब हाम्रो चाहिँ यहाँनिर एउटा पोस्ट पनि छैन क्या, देख्न पाइन्छ।
बाहिर पछाडि छैन रहेछ। अरू बेलाखेरि हिउँ हुँदैन, जता हेरे हिउँै हिउँ छ।
हिजो हामी लोमाङथाङ होटलमा बसियो। यो होटल यही हो। हेर्दाखेरि गुम्फा जस्तो देखिन्छ साथीहरू, तर भित्र चाहिँ होटल हो यो चाहिँ। यो होटलमा बसेर हामी बिहान निक्लेका छौँ जानको लागि कोरल बोर्डरसम्म। आज हामी पुगिन्छ। कोरल बोर्डरमा गएर त्यहाँको दृश्य हेरिन्छ के छ, नेपालको सिमाना, चाइनाको सिमाना।
हामी चाहिँ अहिले कोरला नाका यहीँ छ।
कहाँ कहाँ बसेछ तिमी? तिम्रो बाइक कताको हो?
कोरला नाकामा आएर 24 नम्बर पिल्लरमा झन्डा फरफराएर भिडियो लिँदैछौँ। ल हुन्छ, thank you.
धन्यवाद।
यो 24 नम्बर पिल्लर हो। सबैजना यहीँ आएर चाहिँ केरला बोर्डरको चाहिँ नेपालको पिल्लर यहाँसम्म छ भने चाहिँ अब यो चाहिँ नेपाल भइहाल्यो। यो बिचको चाहिँ नोमेन ल्यान्ड हो, यहाँबाट त्यहाँसम्म छ नि। यो न त नेपालको न चाइनाको हो।
यतिले खिच्यायो है।
ल म पनि यो पिल्लरमा पुगेँ है साथीहरू, जसरी भने देख्न सक्नुहुनेछ 24 नम्बर पिल्लर। केरला नाकामा शिवालाई लिएर म आज आइपुगेँ।
ए हामी यहाँ बोर्डरमा।
यी दुईजना
ल
रमाइलो लागिरहेछ। अब अलिकति हाइट गेन पनि लागिरहेछ, ह्याप्पो भन्छ नि, हो त्यस्तो भइरहेछ, सास फेर्न गाह्रो हुँदैछ। ल अब हामी चाहिँ उतातिर पन्जा लिनको लागि जाने अरे, पन्जा किन्न पर्ने छ।
ल पन्जा देखाउनु त भाइ अलिक।
अनि अरू के के छ अरू हेरौँला, त्यहाँ दोकानमा गएर जे पाइन्छ त्यही एउटा दुईवटा सामानहरू किनेर अनि हामी फर्किन्छौँ।
यहाँ त बजार छैन यहाँ त्यो के अरे गाडी
गाडी त हामीलाई जान दिन्न अरे। हो हो नि हिमालहरूलाई हेर्नु त, भित्र घुस्न लागिरहेछ। यो होटलमा चिया खान आइपुग्यो। हो हो नि भित्रै बस्यो हुन्छ नि है। ल ल शिवाले चाहिँ यहाँ आएर चाहिँ कफी खाइरहेछ, चाइनिज कफी।
कफी
के लेखेको बुझ्न त बुझ्दैन है।
चाइनिज भाषा जान्नु पर्यो।
भिजिट गरिदिनु के सामान
आज चाहिँ पन्जा किन्न लगाइरहेछ शिवाले यो बहिनीको दोकानमा। दोकानको नाम के हो? नामै लेखेको छैन।
मेरो नाम मिना गुरुङ।
मिना गुरुङ बहिनीले चाहिँ यहाँनिर दोकान राखिरहेछ।
राज बोर्डर।
आज चाहिँ हाम्रो यहाँ दोकानमा सामान किन्ने पालो परेछ क्या।
यस्तो बाक्लो मान्छे कस्तो हुन्छ क्या?
सामानहरू यहाँ बियरहरू, रमहरू, रक्सीहरू पनि किन्न पाइन्छ, मिठाईहरू किन्न पाइन्छ। दारूहरू लिएर जाने भने त सस्तोमा पाइन्छ अरे है। यहाँनिर अब हामीले चाहिँ लिएर जानु छैन, अब के गर्ने?
कोरल बोर्डर आइयो, हामी कोरल बोर्डर आइपुग्यो।
ल भन्नुहोस् हजुरले।
अनि आउँदा आउँदा बेसरी जाडो भएर कफी खायौँ एक घन्टा र अनि अलि अलि तातो भयो। अब यो त हिउँतिर आउँदैछौँ, जता हेरे हिउँै हिउँ छ। त्यो त चाइना बोर्डर रहेछ,
ए चाइनाले चाहिँ बोर्डरमा पुरा यस्तो राम्रो घरहरू बनाइराखेको छ।
जान पाइन्छ त हामी त बाहिर पछाडिबाट
हाम्रो चाहिँ यहाँनिर एउटा पोस्ट पनि छैन क्या है।
छैन रहेछ। हामी नेपालीहरूको त यस्तो यो टेन्ट लगाएर अलिअलि दोकान छ।
यस्तो टेन्ट लगाएर यहीँको बासिन्दाहरूले यसरी बसिरहेका छन्।
हिउँ यति धेरै छ, हिउँै हिउँ, चारैतिर हिउँ छ।
उ त्यहाँनिर रहेछ एउटा 24 नम्बर पिल्लर, जो चाहिँ भिडियो बनाउँदै फोटो खिच्दै गर्छन्। अब त्यो पिल्लरतिर हामी गइन्छ। अहिले यतातिर आइएको थियो।
यो अलिक ठिक छ।
मेरो नाम लिन्डु गुरुङ। लिन्डु गुरुङ। मेरो नाम होइन, लिन्डु गुरुङ।
लिन्डुप दोर्जे त होइन नि, लुन्डुक गुरुङ।
यसको नाम सोध्नु न।
उसको नाम भन्न भनेको नाम लजाउँदैछ अनि कहाँबाट भन्छ अनि।
टोपी खोल्नु भन्नु न अहिले।
मेरो नाम कुन्ती। कुन्ती
कुन्ती मुक्तान।
गायिका।
बहिनीहरू पुरा हँसिलो रहेछ है, एकदम रमाइलो गर्ने खाले रहेछ।
गायिका। ल यो भाइ यो लियो है।
हजुर हुन्छ। यो इन्टरभ्यू गर्नु, इन्टरभ्यू लिनु तपाईँ।
इन्टरभ्यू लिनेहरू नलिनेहरू लाज मान्दैछ बिचरा, उनीहरूलाई थाहा छैन केही छैन।
लाग्छ अरे ढिटै। ठिक छ त।
शिवाले चाहिँ मिठाईहरू र
एउटा मिठो लिनुभयो।
यो एउटा पन्जा
हजुर, एउटा पन्जा।
अनि अरू
टोपीहरू नलिने, टोपी।
दुईटा कफी नि खायो। टोपी टोपी त
बाइकमा त टोपी तातो हुन्छ नि दिदी।
मेरो साथीहरू त धेरै पुरा तिब्बतियन छ।
हेलो
रिन्जिङ वाङ्गल टसी नर्बु
दाइले त हाम्रो भाषा सबै बुझ्नु।
छिरिङ पासाङ पासाङ डोल्मा हामी चाहिँ तिब्बतियन। म त अब थिएँ नि त,
पैसा दिनु बहिनीलाई।
दाजुहरूको घर कता छ?
पोखरा।
पोखरा हो, दुलेगौडा पारिपट्टि के अरे हाम्रो बेलचोरामा छ घर।
ए हाम्रो यो अहिले बहिनी छ नि, दुलेगौडामा घर छ कि।
ए हो,
दुलेगौडा हाम्रो गाउँले रहेछ त, बोलेन अनि त्यो मान्छे मेरो बेलचोरामा हो।
थाहै भएन। बहिनीलाई पैसा दिनु हो भने त धुने।
त्यो बहिनीको घर नि त्यही। आज कहाँ पुग्नुहुन्छ?
आज तल
खोइ कहाँसम्म पुगाउँ थाहै छैन अझै। अब निक्लिने हो, जहाँ पुग्छ पुग्छ।
कोरला नाका पुग्न पायो भने कोरला अरे के तल के कागबेनी
यहाँबाट गएर कि छोसेर गुम्बाहरू
हजुर
त्यहाँ जाने हो,
दर्शन गर्नु न।
छोसेर गुम्बा त गयो त नि आज बिहानै गएर
आज गयो?
जानै छ।
आएको त। छोसेर गुम्बा पूजा गरेर आएको होइन हामी।
ए गुम्बा त्यहाँ दरबार त्यहीँ बस्छु त।
छोसेर गुम्बामा माथि गयो, भिडियो बनायो। अब हामी हिउँमा खेलेर थाकेको अब हामी साथीहरू
चिसो
अब चाहिँ हामी आफ्नो बाइकतिर जाँदैछौँ। अब बाटोमा कस्तो कस्तो सिनहरू आउँछ, के के आउँछ त्यसको बारेमा हजुरहरूलाई देखाउँदै जाउँला। एकचोटि चाहिँ घुम्न आउनै पर्ने रहेछ अप्पर मुस्ताङबाट कोरला नाकातिर। हिउँहरू हेर्न पर्यो भने चाहिँ मक्सिर महिनामा आउनु पर्ने रहेछ। मक्सिर महिनामा टन्नै चारैतिर हिउँहरू देख्न पाइन्छ।
अरू बेलाखेरि यो हिउँ हुँदैन,
अरू बेलामा आयो भने चाहिँ हिउँहरू हुँदैन भन्दै हुनुहुन्छ हाम्रो म्याडमले।
भएन अरे। अस्ति नै
यो बेलामा चाहिँ चारैतिर हिउँहरू छ, हिमालै हिमाल भएको कारणले गर्दा नै साह्रै रमाइलो लागिरहेछ। हिमालहरू पनि सानसानो डाँडाहरू देखिरहेछ के।
पग्लिसक्यो अहिले। बिहान हामी आउँदा कति थियो
यहाँबाट लिएर उहाँसम्म, त्यो उतापट्टि चाहिँ चाइना हो, यतापट्टि नेपाल। भगवान्ले छुट्टाएको होइन, यो मान्छेहरूले छुट्टाएको सिमाना हो। फेरि पनि
पक्राएको।
अब हामी कक्राक र कुक्रुक गर्दै गर्दै अब हिउँबाट बाहिर निक्लिन लाग्यौँ। अब जुत्ता पनि भिजिसक्यो जस्तो लाग्छ मेरो, चिसो भइसकेछ। अब यहाँनिर खाल्टो छ, यो खाल्टो कसरी तर्ने हो के?
के हो, कता टेक्ने हो, कहाँ हो यो टेक्ने?
हजुर टेक न एक ठाउँमा झ्यामझ्याम टेक, कति डराइराखेको के तिमी?
म त जम्मै फुट डुब्छ कि भनेर तर्सेँ।
चिप्लिन्छ है। खुट्टा झार।
भ्वाङ छ
ही मेरो प्यारो बुलेट बाइक यहाँनिर छ।
अब हामी चढ्ने कसरी यहाँ?
अब यो बाइकमा चढेर जाने हो साथी, ब्ल्याक ब्युटी।
यहाँ झर्ने कसरी?
अब यो नालामा परेन, म हातले समात्छु, ल झर्नुहोस्।
है,
ल अब चढ्नुहुन्छ कसरी अब उताबाट? यहाँबाट त झर्नु भयो। हो
सजिलो छ।
ल त्यहाँबाट दौडिनु, 1 2 3 गो रनिङ। दौडिएन यस्तो जा, नदौडिकन जान्छ यहाँ भयो हुँदै हुन्न।
अहिले
अब म चाहिँ दौडेर गएँ है। अब यो डाँडो कट्न छ।
त जुत्ताले काम गरेँ।
ओ
ए होइन, खाल्टो रहेछ, डुबिन्छ यहाँ।
आइपुग्यो। अब हामी हिउँ खेलेर थाकियो। अब हामी जाँदैछौँ आफ्नो बाटो। अब जाँदैछौँ क्याबमा। कोरला नाका घुमेर सकियो साथीहरू। कोरला नाका आज यति नै रहेछ भन्नु पर्यो। अब डाँडाहरू र हिउँहरूको मनोरञ्जन दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ।